करिब करिब 60 मिटरभन्दा बढी छैन। त्यो चाहिँ बोटल नेक भन्छ नि, चिकन नेक, ठ्याक्क त्यो चाहिँ विकल्प छैन क्या कतै। अनि मुस्किलले गएँ। गइसकेपछि चाहिँ मलाई के लाग्यो भने यो सामान्यतया त्यसमा चाहिँ आज भए पनि भोलि भए पनि ग्राभेल हाल्ने नै हो, ग्राभेल हालिदिए त हुन्थ्यो भनेर त्यो अब उहाँहरूलाई अनुरोध गरेर त्यो पोस्ट।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। तर आज हामी विशेष गरेर राजनीतिका कुरा होइन, हामी समाज र विकासका कुरा गर्न गइरहेका छौँ उहाँसँग। र विशेष गरेर आज हामी मेचीनगर नगरपालिकाको विकासका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज हामी आफ्नै नगरको विकासको कुरा गरौँ होइन। मैले आरम्भमा यहाँबाट गरेँ। हिजो तपाईँको एउटा सामाजिक सञ्जालमा पोस्ट आएको थियो, त्योभन्दा अगाडि हामीले विभिन्न सामाजिक सञ्जालमा मेची नगरमा पिचै पिच भन्ने समाचार पोस्ट पनि हेरेका थियौँ। तपाईँको एउटा पोस्टले के देखायो भनेदेखि ग्रामीण क्षेत्रको अवस्था जस्ताको तस्तै छ भनेको त्यहाँ धेरैले आँखा पुर्याउन नसकेका हुन् कि या ध्यान भनेर यो पोस्टबाट सुरु गरौँ कुरो।
यो चाहिँ त्यही समाचार चाहिँ मैले बिहान मेचीनगरमा सबैतिर चारैतिर पिच यस्तै के यस्तै थियो होइन, भने त्यसलाई राम्रो गौर गरेर पढेँ।
जताततै पिचै पिच।
पढ्दाखेरि चाहिँ त्यहाँ पूर्वाधार शाखाले चाहिँ 4 पोइन्ट कति भनेको छ किलोमिटर, त्यति पिच गरे भनेको छ। अब फेरि मेचीनगरमा बाटो कति किलोमिटर हो टोटल होइन, अनि यो कस्तो यस्तो समाचार बनाएको होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। अब हिजो हामीसँगै म त्यही पत्रिकामा स्तम्भ लेख्ने, मित्र त्यसैमा समाचार लेख्ने गरेको मान्छे। अब समय कालक्रम बित्दै जाँदा त तिखारिनु पर्ने के हो यो भन्ने, किन तिखारिनन् साथीहरू, किन बोधो हुँदै गए भन्ने चाहिँ चिन्ता लाग्दै थियो। अब बेलुकी त म बाल बाल मात्रै त्यो बाटो कटेर घर पुगेँ।
तपाईँले यो हात्ती रिसोर्टदेखि कसको घरसम्म पुग्नु?
मनमाया पन्तको आमडाङ्गी मोड नै भनौँ न, त्यहाँ चाहिँ करिब करिब 60 मिटरभन्दा बढी छैन। त्यो चाहिँ बोटल नेक भन्छ नि, चिकन नेक, ठ्याक्क त्यो चाहिँ विकल्प छैन क्या कतै। अनि मुस्किलले गएँ। गइसकेपछि चाहिँ मलाई के लाग्यो भने यो सामान्यतया त्यसमा चाहिँ आज भए पनि भोलि भए पनि ग्राभेल हाल्ने नै हो, ग्राभेल हालिदिए त हुन्थ्यो भनेर त्यो अब उहाँहरूलाई अनुरोध गरेर त्यो पोस्ट मैले लेखेँ होइन। तर त्यो बाटोको अवस्था हेर्नुहुन्छ भने ग्रामीण क्षेत्रमा जति पनि बाटोहरू छन् ती सबैको अवस्था चाहिँ एकदमै अप्ठ्यारो स्थिति छ क्या। पानी पर्ने बित्तिकै खाल्डोहरू जम्ने, पानी भरिने। अहिले फेरि त्यो मुख्य बाटो निर्माण कार्य भइरहेकोले गर्दा सबै सवारीहरूको चाप चाहिँ सानो बाटोमा छ र त्यो सानो बाटो चाहिँ थेग्न नसक्ने गरेर चाहिँ गाडीहरू कुद्छ। त्यसले गर्दा बालबालिका त्यत्तिकै हिँडिरहेको हुन्छन्, हिलो छ्यापिने।
त्यो कति नम्बर वार्डमा पर्छ?
यो चाहिँ 4 नम्बर वार्डमा हो त्यो देखिएको। त्यसमा पनि अब त्यहाँदेखि माथिसम्म बाटो निर्माण भइरहेछ, बाटो निर्माण हुँदा स्वाभाविक हुन्छ होइन, तर त्यो 60 मिटर जति चाहिँ ग्राभल हालिदिए त साना सवारी मोटरसाइकलवालाहरू होइन, कति त सिकारु हुन्छन्, लडिरहेका हुन्छन्, दुध बोक्ने चाहिँ ग्वालाहरू 4-5 जना भएर अनि मोटरसाइकल ठेल्दै पार गरिरहेका हुन्छन्, बडो दुःख लाग्छ क्या।
हिँड्न साना सवारीलाई पनि सजिलो हुन्थ्यो।
एकातिर त्यस्तो छ, अर्कोतिर नगर चाहिँ पिचै पिचले भरिभराउ भन्ने सुनिन्छ। अब अर्को तपाईँको महत्त्वपूर्ण कुरा, आज यहाँ तपाईँको यो अफिसमा आउँदाखेरि म सधैँ हिँड्ने बाटो आइनँ, मेची डाँडाबाट घुमेर आएँ। यो बाटो पनि तपाईँको त्यस्तो एकदमै खतम भइसकेको रहेछ यो होइन।
होइन, यहाँ त मुख्य कुरा के हो भनेदेखि ढल बनाउने भनियो, अहिले यहाँ मच्छेट घारी छ, यो धेरैचोटि भनियो, भन्दा भन्दै त्यो थाकेर छोडिदिएको पनि हो होइन। बजारको पनि मुख्य चोकभित्रको हालत यो छ।
हो।
यहाँको पानी, यो ढलको पानी कता बग्छ थाहा छैन, त्यो ढललाई पनि थाहा छैन।
अब त्यही हिसाबले अब ग्रामीण क्षेत्रको त तपाईँ हामी हिँडिरहन्छौँ नि त, तपाईँ पनि हिँडी नै रहनुहुन्छ। बाटो चाहिँ अब हुन त योभन्दा अगाडिको कार्यकालको मेयरहरूले पनि हरेक वडामा 1 किलोमिटर पिच भनेर निर्वाचनको अघिल्लो वर्ष चाहिँ ठुलै घोषणा गरेका थिए। कति ठाउँमा भए भएन, कोही पछि आएर पुरा भए। त्यो बनिएका जुन पिचहरू छन् ग्रामीण क्षेत्रमा, ती पिचहरू पनि तपाईँको 2 देखि 3 वर्षभित्रमा चाहिँ त्यो भत्किने गरेको छ। किनभने त्यसको उचित निकास छैन, अनि त्यो ठुला गाडीहरू हिँड्छ है। अब त्यो ठुला गाडी कति भार क्षमता हो त्यो सडकको, त्यस्तो अब पूर्वाधार भन्छ, विज्ञहरू भन्छन्, इन्जिनियर भन्छन् होइन, सबै अब उनीहरूले हिसाब गरेर कुन सडकमा कस्तो गाडी कुद्ने हो भन्ने मापदण्ड बनाउनु पर्ने त्यस्तो केही पनि छैन।
फेरि मेची नगरमा पिचै पिच भन्दाखेरि यो सबै पिचै पिच बनाउने काम पनि त नगरपालिकाको त होइन होला नि, होइन?
होइन, त्यो त
नगरपालिकाको त आफ्नो दायरा होला, आफ्नो सीमित एउटा क्षेत्रभित्र उसले बनाउला हो।
होइन, यस्तो हो, एकद्वार प्रणाली अन्तर्गत त्यहाँ भनेकै छ समाचारमा, यो सङ्घको प्रदेशको भनेकै छ, त्यसमा त नगरपालिकाले मोनिटरिङ गर्ने रेखदेख गर्ने कुरा भयो होइन। अझ त्यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के उल्लेख गरिएको छ भने यो पिचै पिच भएको यो सडक सञ्जालले कृषकहरूलाई चाहिँ बजारसँग जोडिएको छ, कृषि उत्पादनहरू जोडिएको छ भन्ने एउटा हाँस लाग्दो समाचार लेखेका छन् क्या मित्रले। त्यो चाहिँ तपाईँ यसो हेर्नुहोस्, धुलाबारीको हटिया लाग्ने होइन, बाहुनडाईको हटिया, अनि गाडागल्लीको हटिया, यो हटिया लाग्ने क्षेत्रहरूमा तपाईँले गएर अनुभव गर्नुभयो भने त्यो स्थानीय उत्पादनले त्यो बजार कहीँ पनि तपाईँ स्थानीय उत्पादन त्यो बजारमा भेट्नुहुन्न, सबै भारतीय उत्पादनहरू आउँछन्।
होइन, केही दिन अगाडि हामीले बाहुनडाँगीकै दिपेश दङ्गालकै टमाटर खेतीकै हालत त हामीले देखाइदिएकै थियो नि, तिनै पीडित किसानहरूले बोलेकै छन् नि के छ अवस्था भनेर त, होइन?
हो। अनि त्यो अब त्यस्तो छ, कृषितिर पटक्कै ध्यान छैन होइन। अहिले तपाईँको 2 दिन 3 दिन अगाडि बर्सात भयो, बल्ल खेतीपाती रोप्न सुरु भएको छ अहिले, राहत पाएका छन्।
अलिकति किसानले राहतको सास।
अब हेर्नु, अब पानी पर्यो, कृषकलाई राहत भयो, यता हिन्डुल गर्ने मान्छेलाई बाटोको अवस्था त्यस्तो छ। अब सुक्खा लाग्यो, बाटो हिन्डुल गर्न धुलो उड्दै भए पनि अलिकति राहत हुन्छ, उता कृषकहरूलाई आपत्ति हुन्छ। त्यसकारण अब यो तपाईँले अघि भने जस्तो अब ग्रामीण क्षेत्रमा रहने बाटोहरू चाहिँ सबै पिच गर्न आवश्यक पनि छैन। सामान्य ग्राभल र गाडी नफस्ने होइन, हिलो नहुने, धुलो पचाउँछन् गाउँ ग्रामीण क्षेत्रका मानिसहरूले होइन, तर बानी भइसक्यो।
बानी भइसक्यो।
त्यो हिलो चाहिँ मा गाडी नफस्नेसम्म भयो भने पिच गर्नुपर्छ भन्ने आवश्यकता छैन। तर अब किन हो यो एउटा यो चन्द्र भण्डारीको भनाइ चाहिँ मलाई, काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाइ चाहिँ मैले बिहान सुनेँ क्या। उहाँले के भन्नुभयो भने यो हाम्रो नेताहरू चाहिँ कस्ता छन् अरे भने हेर्दा त्रिकालदर्शी छन् अरे, हेर्दा उनीहरूको कुरा गर्दा त्रिकालदर्शी जस्ता देखिन्छन् अरे, तर वास्तवमा केही नबुझ्ने स्वाटहरूको झुन्ड हो यो भनेर भनेको चाहिँ असाध्यै चित्त बुझ्यो क्या मलाई। अब यो चाहिँ के हो भने हेर्दा एकदम मभन्दा जान्ने कोही पनि छैन, म
सर्वज्ञानी सर्वगुण सम्पन्न सर्वोच्चको मै हुँ भन्ने छ नि सबैलाई नै।
त्रिकालदर्शी छौँ जस्तो, तर वास्तवमा चाहिँ बुझेको छैन। के कमसेकम अलिकति यो बर्खामा मान्छे हिन्डुल गर्छ नि, बिरामी हुन्छ, बच्चा बिरामी हुन्छ होइन, बुढाबुढी बिरामी हुन्छ, सबै ठाउँमा एम्बुलेन्सको पहुँच छैन। हिजो आज धन्न त्यो अटो रिक्सा होइन, अटो रिक्साको पहुँच छ, त्यो अटो रिक्सा त हिलोमा तान्नै सक्दैन नि, खस्छ नि।
हो।
अनि उपचार गर्न गएको मान्छे आधी घन्टा ढिलो पुग्यो भने के होला, त्यस्तो कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिनु पर्थ्यो, तर त्यो पटक्कै ध्यान दिएन कि दुःख लाग्दो स्थिति छ हेर्नुहोस्।
अब नि सर, जस्तो मेची नगरकै विकासकै कुरा पनि आज अलिकति गरौँ। जस्तो यो आर्थिक वर्षको बजेट 1 अरब 86 करोड लगभगमा आएको छ होइन, त्यो बजेट आइरहेछ। हिजो विगतलाई हेरेर र वर्तमानमा चाहिँ हामीले हिजोलाई हेरेर आज हामीले तुलनात्मक रूपले विकासको मूल्याङ्कन गर्नु पर्दाखेरि यो दोस्रो भनेको उहाँहरू हाम्रा जनप्रतिनिधिहरूको यो तेस्रो वर्ष त पनि लगभग पार हुँदैछ होइन।
पार भयो भनौँ न।
यो समय अवधिमा उहाँहरूले गर्नुभएको भनेको उहाँको यो विकास विषयमा उहाँहरूको आफ्नो दक्षता, उहाँहरूको बुझाइ, उहाँहरूको दूरदर्शिता र उहाँहरूको कर्मलाई हामीले कसरी मूल्याङ्कन गर्ने भन्नु त?
अब वडै पछि प्राविधिक छन् होइन, प्राविधिक राख्नु भएको छ, नगरमा इन्जिनियरहरू होलान्, ओभरसियरहरू होलान् है। अब त्यो पूर्वाधारका कामहरू फाटाफुटा भएका छन्, नभएका होइनन्, तर अघि भने जस्तै त्यो दूरगामी महत्त्वका छैनन्। अब यही अहिले मैले जुन बाटो कुरा गरेँ त्यो बाटो आज यो अघिल्लो मेयरको कार्यकालमा त्यहाँ हाम्रो वडा अध्यक्ष नवीन बराल हुँदा बडो तामझामका साथ वडा अध्यक्षको पालामा भयो भनेर राति चाहिँ बत्ती बालेर त्यो पिच गर्दै गरेको फोटो हालेको हो। त्यही बाटो भत्काएर अहिले पिच गरिँदैछ होइन। त्यसकारण बनेका संरचनाहरू पनि त्यो दीर्घकालीन हुँदैन क्या, त्यो भत्किनै जाने हुन्छ है। तपाईँको अब अघिल्लो कार्यकालले पूर्वाधारको काम मोटामोटी ट्र्याक खन्ने काम पुरा गरेको थियो र त्यसमा अलिअलि सामान्य मर्मत सम्भार गरेर ग्रामीण क्षेत्रमा चल्थ्यो होइन। अब बुवाहरूले ध्यान दिनुपर्ने प्रमुख विषय भनेको शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा थियो होइन।
कृषिको कुरा थियो
कृषि त उहाँहरूको यस्तो हुन्छ, कृषि त उहाँहरूले चाहिँ त्यो ध्यानै दिनुहुन्न क्या।
भनेको उहाँहरूको विषय नै पर्दैन जस्तो।
अब किनभने एउटा त्यो हास्य कलाकारले भनेको सुनेको थिएँ क्या मैले, लिफ्टबाट चाहिँ माथि चढेको छ भने आग लागि हुँदा चाहिँ त्यो झर्न सक्दैन अरे क्या, किनभने सिँढी चाहिँ कहाँ हो थाहै छैन होइन। त्यस्तै उहाँहरू चाहिँ अब त्यो खेतीपाती सबै छोडेर लिफ्टबाट किनी खानेमा भान्सामा आफै आउने पुग्नु भएको छ क्या। त्यसकारण त्यो खेती गरेको भयो भने बिर्सिनु भयो होइन, कतिपयले खेती नै गर्नु भएको छैन होइन। त्यस कारणले गर्दा कृषि भन्ने कुरो त
गरे पनि हाम्रातिर असार 15मा एक दिन एकछिन गरिन्छ नि त होइन, तामझामका साथ एकछिन एकछिन
हो, असार 15 मा धान दिवस गर्ने त्यति हो, त्यो गर्ने। त्यसकारण कृषिकै कुरा गर्दा त उहाँहरूले चाहिँ कोल्ड स्टोर बनाउने भनेर अब हामीले व्यक्तिगत रूपमा पनि भन्यौँ, सञ्चार माध्यममा पनि लेख्यौँ बोल्यौँ होइन, धेरैचोटि भनियो।
धेरैचोटि भनियो। अहिले किसानका कुरा गरिदिनुहोस् न भनेर कतिचोटि भनिसक्यौँ।
अहिले तपाईँको चैतमा फागुनमा खनेको आलु अहिले कमसेकम 10 किलो जति मैले फ्यालिसकेँ, त्यो कुहुन थाल्छ क्या र उम्रिन थाल्छ। अब त्यो साउन भदौ 15 देखि उता रहेको पनि सबै उम्रिन्छ, खान हुँदैन है। त्यो कोल्ड स्टोरको व्यवस्था गरिदिनु पाएदेखि गोलभेडा कृषकहरूलाई, आलु कृषकहरूलाई होइन। अब कतिपय ठाउँमा त कृषकले तपाईँको अगाडि भने या जनप्रतिनिधि त आएर एकचोटि हेरिदिएको पनि छैन भनेर होइन।
टमाटर कस्ता फलेछन् भनेर आएर हेरी त दिनु भनेको त्यो पनि हेर्नु भएन भन्ने गुनासा छन्।
जनप्रतिनिधि मेरो खेतमा गएको छैन भनेर स्वयं कृषकले भनेपछि अब कृषिमा कतिको उहाँहरूको ध्यान छ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ होइन। अब तपाईँको अहिले यहाँ अघिल्लो कार्यकालमा युवा स्वरोजगार को लागि एउटा भवन कति नम्बर वडामा, 15 नम्बर वडामा, 15 नम्बर वडामा यो ज्यामिरगढीमा र 7 नम्बरमा होला यो के अरे महिला र सिप विकास भन्ने, त्यसको अब त्यो तलतिरको त भत्किनै थाल्यो होला युवा स्वरोजगार भन्ने त होइन।
सिप विकास भन्ने।
अब यताको चाहिँ अस्ति भर्खर उद्घाटन भएको भन्ने सुनेको छु मैले होइन। अब रोजगारीको स्थिति त्यस्तै छ। अब तपाईँले स्वास्थ्यमा भन्नुभयो भने धुलाबारीको अवस्था तपाईँले देखिहाल्नुभयो होइन। तपाईँ आफै जाँदा पनि त्यहाँ कतिको मार खेप्नु पऱ्यो तपाईँलाई थाहा, तपाईँ आफै भुक्तभोगी भएपछि त्यसको बताउनै परेन मैले होइन। भनेपछि तपाईँ म जस्तो भुक्तभोगी हुन्छ भने आम मान्छेको पहुँच कसरी होला, तपाईँ त त्यसै थाहा पाउनुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँहरूले भनेको
शिक्षाको कुरा गर्दा हाम्रो ज्ञानेन्द्र ढुङ्गाना सरले अस्ति कहिले हो त्यो स्कुलको चुइने छानुको पानी झरिरहेको कक्षा कोठामा झरिरहेको पनि देखाउनु भयो।
मैले पनि देखेको थिएँ। अब शिक्षाको त अब तपाईँ रिजल्टलाई हेर्ने हो भने, एसईको रिजल्टलाई हेर्ने हो भने त्यो आशाजनक छैन होइन। अब त्यो चाहिँ सुधार होला, अब गर्नुहुन्छ होला उहाँहरूले होइन। त्यसकारण उहाँहरूको विकास भनेको चाहिँ के भयो भने बाटो बनाउने, भ्यू टावर जस्ता कुराहरू होइन।
ए अलपत्र छ बिचरा त्यो भ्यू टावर।
अनि त्यो युएनडिपी कसको लगानीमा मेची किनारमा त्यो प्रकृति पार्क, ढुङ्गे हात्ती, ढुङ्गा र बालुवाको हात्ती बनाउने, यस्तै कुराहरू मात्रै छ। त्योभन्दा अनि पर्यटनका नाममा अनेक वितण्डा गर्ने होइन। अब त्यो चाहिँ प्राकृतिक वनहरूलाई ध्वस्त पारेर सिमेन्ट गर्ने,
लालपानीको त्यो अस्पताल बनाउने भनेको त्यो आफै बिचरा कुन हालतमा छ।
त्यो बडो चाहिँ एकैचोटि सबै स्थानीय तहमा उद्घाटन गरेका, केपी ओलीले उद्घाटन गरेका अस्पतालहरू त्यो त्यत्तिकै छन्। भएका अस्पतालहरू पनि सञ्चालनसित राम्रो हुन सकेको छैन। धन्न अहिले अब बिमा चाहिँ आधा यो प्राथमिक स्वास्थ्य जो बिन्दु हुन्छ त्यसमा चाहिँ रेफर नचाहिने भएर अब अलिकति राहत भएको छ होइन, त्यो भएको छ। त्यसकारण समग्रमा उहाँहरूको मात्रै होइन, तपाईँको सिङ्गो देशमा नै अब विकास के हो भन्ने कुरा चाहिँ त्यो परिभाषित नयाँ ढङ्गले गर्ने बेला आइसक्यो क्या। किनभने विकास भनेको त
होइन, यो सामाजिक चेतना अनि उत्पादनसँग नागरिक अथवा जनतालाई जोड्ने, उनीहरूको सांस्कृतिक, सामाजिक, आर्थिक रूपमा उनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भन्दा पनि कालो पत्र, भ्यू टावर, अलिकति चाहिँ भनौँ न यो ब्युटिफिकेसनतिर यो विकास होइन त भन्न भएन, तर यो कस्तो खालकोमा हामी अलिक बढी जोड गर्दैछौँ भन्ने समस्या हो क्या।
होइन, त्यो चाहिँ त्यो एउटा चरणमा पुगेपछि त्यो ब्युटिफिकेसन पनि आवश्यक होला होइन। किनभने सुन्दर हुनु, मान्छे सुन्दर हुनु, ठाउँ सुन्दर हुनु त्यो राम्रै कुरा हो होइन। तर अहिले हामी त्यो चरणमा छैनौँ नि त। हामीले
अहिले हामीलाई यो ठुल्ठुलो सपिङ कम्प्लेक्स, यो भ्यू टावरहरू यो नेपाली समाजलाई आवश्यक पर्ने हो र?
एकदमै होइन नि, त्यो बिल्कुलै होइन। अब दमक्कै हेर्नुभयो भने त्यो बडो चाहिँ दुःख लाग्छ क्या। एक दिन म पनि गएँ त्यहाँ होइन, हुन त आजबाट त्यो 100 रुपियाँ टिकट भनेर खुल्ला पनि भएको छ, त्यो पुरै अनुत्पादक। तर अब त्यो जो प्रधानमन्त्रीका मान्छेहरू छन् नजिकका, उनीहरू त त्यो यो भएन भन्ने बित्तिकै भन्छन् र भएन हो
यो ठुलो विकास हो भनिरहेका छन्, यो ठुलो विकास हो, यो ठिक छैन भने त विकास विरोधी हुन् भन्छन्।
भन्न थालिसकेका छन्। त्यस कारणले गर्दा हामीलाई चाहिँ उनीहरू मुख लाग्ने अनेक त्यस्तो कुराहरू गर्छन्। तर जे हो हामीले देखेको कुरा त बोल्दै जाउँ होइन। त्यस कारणले गर्दाखेरि त्यो तहमा अहिले हामी छैनौँ, त्यत्रो त्यत्रो ठुला संरचना बनाउने तहमा छैनौँ। अहिले हामीले ध्यान दिने भनेको चाहिँ के हो भने कृषि हो, जसले चाहिँ कुल गृहस्थ उत्पादनमा 25-26% योगदान दिएको छ होइन। केही ठुलो जनसङ्ख्या कृषिमा आश्रित छ, निर्वाहमुखी भए पनि कमसेकम आफूलाई नै खान पुगायो भने पनि त आयात त कटौती भयो नि त होइन। आयात कटौती भयो, त्यसले विदेशी हाम्रो चाहिने मुद्रा बाहिर गएन होइन, मुद्रा चाहिँ देशमै रह्यो।
रोजगारी भयो केही आंशिक मात्रामा भए पनि।
अब त नि सर कस्तो हो भने यो विषयलाई गम्भीरतापूर्वक एकदम भनौँ न मनदेखि नै नेपाल कृषि प्रधान देश हो, हामीले पनि पढ्यौँ, नेपाल कृषि प्रधान देश हो अहिले पनि भनिन्छ। तर हामीले किन्ने खोर्सानी, प्याज, लसुन कुनै समयमा यो गाउँमा यसै दिइन्थ्यो होइन, छिमेकीलाई भराभर पर्दा प्याज, लसुन, खोर्सानी, चामल, दाल, तरकारी पनि दिइन्थ्यो। यो हामी सबै अर्कोसँग किन्छौँ, अर्कामा हामी परनिर्भर बन्दैछौँ। किन हाम्रा नेताहरू चिन्तित बन्दैनन्? ल माथिका त बनेनन् बनेनन्, यही एकछिनको लागि यही मेचीनगर नगरपालिकालाई पनि उत्पादनसँग जनता जोड्नका लागि कृषिलाई पहिलो प्राथमिकतामा राखेर अब काम गरौँ भन्ने चाहिँ किन कसैलाई चेत नआएको हो?
अब यस्तो हो, अब केही वडाहरूमा चाहिँ सुरुवात जस्तो 5 नम्बर वडामा केही कामहरू सिँचाइको क्षेत्रमा धेरै राम्रो प्रगति भएको छ होइन, 2 नम्बरमा पनि सिँचाइको क्षेत्रमा प्रगति भएको छ। अब मूल सिँचाइ हो, मल हो, बिउ हो, प्रविधि हो होइन। अब यसमा चाहिँ राम्रोसित ध्यान दिन सकेको छैन नगरपालिकाले। र अहिले तपाईँलाई एउटा सानो उदाहरण दिउँ, एकजना मान्छेले 1500-1600 रुपियाँ खर्च गर्यो भने एउटा सानो प्लास्टिकको 9 फिट चाहिँ तपाईँको चौडाइ 12 फिट लामो एउटा टनेलको प्लास्टिक ल्याएर उसले आफूलाई चाहिँ खाने सागसब्जी निर्माण उत्पादन गर्न सक्छ क्या बर्खामा, जुन चाहिँ मैले आज मात्र टनेल बनाइसकिन्थ्यो। भनेपछि यसरी सानातिना कुराहरू सिकाउने होइन, दैनन्दिन आवश्यक पर्ने तरकारीहरू उत्पादन गर्ने सिकाउने, नगरका जिटीहरू कृषि प्राविधिकहरूलाई त्यहाँ संलग्न गराउने होइन, गर्ने हो त्यो गर्ने।
कृषकहरूलाई पुरस्कृत गर्ने, उनीहरूलाई हौसला बढ्ने खालका कार्यक्रम ल्याइदिने।
अब उनीहरूको उत्पादन बजारसँग जोड्ने। तपाईँको अहिले हेर्नु त्यो गोलबडा उत्पादक कृषकहरूलाई मल उसैले दिन्छ, बिउ उसैले दिन्छ होइन, सम्पूर्ण कुरा खेती गर्ने खर्च पनि उसैले दिन्छ। उनीहरू उत्पादन गर्छन् तर भाउ चाहिँ उसले तोकिदिन्छ, उसले अन्यत्र बेच्न पनि पाउँदैन, किनभने पहिल्यै उसले लगानी गरिसकेको छ। त्यसकारण उसको भाउमा किन्छ र उसले बेचेर सकेपछि पैसा दिन्छ। त्यसकारण त्यस्तो स्थिति छ। अब यो कृषिमा ध्यान नदिँदा चाहिँ के हुन्छ भने कृषि जुन भूमि हो त्यो भूमि चाहिँ कर्पोरेट क्षेत्रमा जान्छ। त्यो ठुला ठुला पुँजीपतिहरूले जमिन किन्छन् र त्यो जमिनमा चाहिँ ती साना कृषकहरू मजदुरी गर्छन् अब होइन। जस्तो चियामा सुरु भइसक्यो नि त, चिया खेती गर्छ, एउटा चाहिँ ठुलो पुँजीपतिले ठेक्का लिन्छ र त्यो घर मालिक चाहिँ त्यहाँ चिया टिप्छ, काम गर्छ।
कामदारको रूपमा काम गर्छ।
त्यसकारण यस्तो अवस्था भयो र यसलाई चाहिँ अब ध्यान दिनको लागि चाहिँ अब ध्यान दियो भने हो। तर अब तपाईँको 182-84 करोडको जुन बजेट छ त्यसको त 60% त साधारणमै जाला होइन, 20% जति वित्तीय व्यवस्थापन, ऋण ब्याज तिर्ने, अनि बाँकी रहेकोले के हुन्छ 5-10% त कमिसन, घुस, टेबल मुनि माथिबाट। अब त संसार यहाँ हाम्रो चलनै त्यही हो। दैनन्दिन चाहिँ तपाईँको नेताहरूको चाहिँ पुरा घुसको कुराहरू आइरहेछ। त्यसकारण यस्तोमा जति 182 282 करोड भए पनि त्यो नियत सफा नभएपछि चाहिँ राम्रोसित विकास हुन्छ जस्तो मलाई लाग्दैन। विकासै के हो भन्ने कुरा पहिला बुझेर
पहिला टुङ्गो लाउनु पर्यो क्या, विकास भनेको के हो, यहाँको आवश्यकता के हो, यहाँका नागरिक जनताको आवश्यकता के हो भनेर।
के हो हाम्रो प्राथमिकता के हो होइन। जस्तो अब काठमाडौँको प्राथमिकता र यहाँको प्राथमिकता मिल्दैन नि त,
1 नम्बर वडाको र 5 नम्बर वडाको पनि मिल्दैन नि त होइन, त्यहाँका जनतालाई गएर सोध्नु पर्यो नि त।
मिल्दैन। जस्तो तपाईँको पोखरा महानगरपालिका र मेची नगरपालिकाको मिल्छ त, त्यो एउटा पर्यटकीय सिटी हो, त्यसको चाहिँ धेरैभन्दा धेरै ब्युटिफिकेसन गर्ने होइन, पर्यटक लोभ्याउने उसको प्राथमिकता हुन्छ भने
हाम्रोमा उत्पादनमा जोड दिनुपर्ने हो नि त हामीले बुझ्दाखेरि त।
हामीले पनि त्यही हिसाबले टुरिस्ट ल्याउने भनेका छौँ। अब टावर बनाएका छौँ, उहाँ रड सड सबै खियाले खाइसक्यो, त्यस्तो छ। मेची किनारमा चाहिँ नि त्यो ढुङ्गाको हात्ती बनाएका छौँ, त्यो कति मान्छे आयो त त्यसको हिसाब किताब हुनु पऱ्यो नि। अहिले तपाईँले कोशी पर्यटन कोशी भ्रमण वर्ष 2082 भनेको छ होइन, अब तपाईँको बाउन्डारीतिरको चाहिँ चल्ने सबै अटोहरूमा हात्तीको नक्सा भएको चाहिँ त्यो माथि हुड लगाएको छ तिरपाल होइन, ल ठिकै छ, राम्रै हो होइन।
यस्तै के छ होला।
तर भन्नु पर्यो आयोजकले कोशी भ्रमण वर्षमा कति मान्छे आए, त्यसमा त कति कारोबार भयो, टर्नओभर कति भयो होइन, प्रगति भयो, त्यस्तो भन्नु पर्यो क्या। त्यस कारण त्यो नभन्ने, केही पनि नभन्ने, त्यो फुकिदिने बेसमारी, यस्तो पाराले हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, घुमिफिरी रुम्जाटार हाम्रो अवस्था उयो हुन्छ। त्यस कारण हामी सबैले आफैले जे गर्न सकिन्छ त्यो गर्ने हो। अहिले नेपालमा के हो भने तपाईँले म सबै सुधार्छु भन्न सक्नुहुन्न, तपाईँ आफूले चाहिँ गलत नगर्ने, तपाईँ हामी ठिक ठाउँमा हिँड्ने होइन। नत्र भने अघि भनेका हाम्रा मित्र पत्रकारहरूले अब त्यस्तो समाचार भन्दा त्यसलाई वस्तुनिष्ठ तरिकाले होइन, केही ठाउँमा चाहिँ कालो पिच भएको र केही ठाउँमा चाहिँ खाल्डो खुल्डी भएको र सबै बाटोलाई चाहिँ कालो पत्रै गर्न नसके पनि यसलाई ग्राभल गरेर चाहिँ सडक सुचारू गर्ने, आम मान्छेलाई सुविधा दिनुपर्छ भन्ने किसिमको भर्सन आइदिएको कति राम्रो हुन्थ्यो होइन। अब त्यस कारणले गर्दा हुन त अब जसको दाना पानी खाएको छ उसप्रति लोयल हुने हाम्रो चलनै छ है। त्यस कारणले गर्दाखेरि हाम्रो अवस्था चाहिँ सुध्रिन्छ जस्तो लाग्दैन।
अब मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ। 3 वर्षै कार्यकालमा हाम्रो नगर सरकारले भनौँ, हामी व्यक्ति केन्द्रित पनि नहौँ, जनप्रतिनिधि पनि नहौँ, नगर सरकारले गरेका कामहरूलाई मूल्याङ्कन गर्दाखेरि तपाईँ एउटा जाँचकी भएर नम्बर दिनु पर्यो भने यो 3 वर्षे कार्यकाललाई तपाईँ फेल भन्नुहुन्छ कि पास भन्नुहुन्छ कि उत्तारित भन्नुहुन्छ?
अब यो यस्तो, अब यो चाहिँ के भने अब पूर्ण रूपमा फेल पनि होइन,
उत्तारित?
यो चाहिँ
दुईटा तिनवटा दागी लागेर पनि पहिला कक्षा चढाउने चलन थियो नि।
यस्तो हुन्छ नि, त्यो कुन विषयमा परीक्षा दिनु पर्थ्यो त्यो दिन चाहिँ अर्कै विषयमा जाँच दिएपछि के हुन्छ, त्यस कारणले गर्दा त पास फेलै हुँदैन कि। त्यसको हिसाब हामीले गर्नु पर्थ्यो, एउटा विषय गऱ्यौँ अर्को, अनि कसरी हुन्छ, त्यसरी त मूल्याङ्कनै हुँदैन है, त्यो त सोझै एक्सपेल हुन्छ होइन। गर्नु पर्थ्यो हामीले, कृषिमा गर्नु पर्थ्यो, स्वास्थ्यमा गर्नु पर्थ्यो, शिक्षामा गर्नु पर्थ्यो, रोजगारीमा गर्नु पर्थ्यो, ती विषय थिए। त्यो विषय नछोडेर अर्कोतिर गएपछि अब सामान्य भाषामा भन्दाखेरि मुस्किलले उत्तीर्णसम्म चाहिँ भएको होला, फेरि चित्त दुख्ला उहाँहरूलाई है।
होइन, सत्य बोल्दा चित्त दुख्छ भने पनि के फरक पर्छ र?
किनभने सबै कुरा त अब हामी आम नागरिक, तपाईँ हामी प्रत्यक्षदर्शी नै त छौँ, आउनु पऱ्यो नि त, रिटर्न आउनु पऱ्यो हामीबाट, हाम्रो लगानीले यो भयो हुनु पऱ्यो नि त, त्यस्तो त केही पनि हुँदैन। त्यस कारणले गर्दा
हामीले समाजलाई चेतनाका निम्ति यी कामहरू गरौँ, होइन, दूरगामी असर, सकारात्मक असर प्रभाव पर्ने गरेका यी कार्यक्रमहरू हामीले गऱ्यौँ।
गऱ्यौँ होइन, 6 महिना वर्ष दिनमा बोलाएर सञ्चारकर्मी अब जो जो मान्छे उहाँहरूलाई मन लाग्छ ती मान्छेलाई बोलाएर भए पनि हाम्रो यो 6 महिनाको काम यो हो,
सुनाइदिए चाहिँ हुन्थ्यो, हामीले पनि थाहा पाउँथ्यौँ।
यसबाट यति भयो होइन, यो हामी काम गर्दैछौँ, यसलाई अझ थप प्रभावकारी बनाउन के गर्नुपर्छ, तपाईँहरूको पृष्ठपोषण के छ भनेर भनिदियो भने त मान्छेले चाहिँ आफ्नो कुरा भन्थ्यो होइन, त्यो भन्थे।
कमसेकम भन्न त भन्थे, हुने नहुने त्यस्तै हो।
अब त्यो अब सार्वजनिक सुनवाई भयो, त्यो गुनासा मात्रै हुन्छ क्या, त्यस्तोमा गुनासा मात्रै राख्ने हुन्छ। हरेक कुरालाई सकारात्मक रूपले लिनुपर्छ उहाँहरूले पनि होइन। त्यस कारणले गर्दा अझै 2 वर्ष छ, 2 वर्ष राम्रो गर्नुहोस्, कृषिलाई प्राथमिकता दिनुहोस्, शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना होस् होइन, त्यस्तो कुरामा ध्यान दिनुभयो भने राम्रै हुन्छ। हामीलाई त जो भयो नि के भयो र।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।